हेलो नमस्ते साथीहरू, यति बेला म झापाको यो चारपाने बजार क्षेत्रमा रहेको छु र विशेष गरी यो भिडियो चाहिँ आज मैले तपाईँलाई पछिल्लो समय एडिबीको ऋण सहयोगमा स्तर उन्नति हुँदै गरेको महेन्द्र राजमार्ग अन्तर्गत कहाँ कहाँ के के काम हुँदैछ भनेर मैले देखाउन गइरहेको छु।
आज त हिलोले त
र म यति बेला झिलझिलेसम्मको यात्रामा छु र यो बिचमा पर्ने भौतिक प्रगति चाहिँ के के कस्तो भइरहेको छ यो महेन्द्र राजमार्गको स्तर उन्नति हुने क्रममा त्यो देखाइरहेको छु।
उहीसम्म यस्तै हो बाटो, अब केही नै रहँदैन त। सुरुवाल माथि तान्दा हुन्छ है।
अहिले चाहिँ यो चारपानेको ओभरपास बनिरहेको छ भने यो अन्डरपास पनि छ यता माथि अर्जुनधारा जाने र तल बेलडाङ्गीतिर जाने। यो ओभरपास चाहिँ निकै लामो रहेको छ, निकै परसम्म पुगेको छ। यो अर्को देख्नुभयो तपाईँहरूले, त्यही ओभरपासको यो अर्को सेक्सन हो र मुनिबाट चाहिँ मान्छेहरू आवत जावत गर्ने अन्डरपास पनि रहेको छ। र सडकको अवस्था चाहिँ आज बिहान पानी परेपछि एकदमै खराब रहेको छ। र यो चाहिँ हो लक्ष्मीपुर बजारको एरिया। अहिले यति बेला चाहिँ लक्ष्मीपुर बजार एरिया मैले तपाईँहरूलाई देखाइरहेको छु। यो पिच हुनको लागि एकदमै अन्तिम तयारी भइरहेको छ। धेरै ठाउँमा यति बेला महेन्द्र राजमार्गको स्तर उन्नति हुँदै गर्दाखेरि चाहिँ यस्तै किसिमको बाटोहरू भइरहेको छ। कतिपय ठाउँहरूमा चाहिँ पिच भइसकेको छ, कतिपय ठाउँमा प्राइमरको काम मात्रै भएको छ भने कतिपय ठाउँमा चाहिँ लेभलिङको कामहरू भइरहेको छ। यो लक्ष्मीपुर एरियामा पनि त्यही काम भइरहेको छ यति बेला। र यो चाहिँ हो दुर्गापुर एरिया। यति बेला दुर्गापुर एरियामा आइपुगेको छु म, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि एकपट्टि चाहिँ लेभलिङको पनि फिलअप भइसकेको छ भने अर्कोपट्टि चाहिँ भर्खरै यो लेभलको काम मात्रै सुरु हुँदैछ। यो चाहिँ दुर्गापुर बजार क्षेत्र हो। यहाँ पनि यो महेन्द्र राजमार्गको स्तर उन्नतिको काम चाहिँ बढिरहेको छ। त्यति धेरै एकदमै द्रुत गतिमा चाहिँ होइन, धेरै ठाउँहरूमा काम स्लो भयो भन्ने कुराहरू पनि आइरहेको छ। र यो चाहिँ दुर्गापुर बजार क्षेत्रको अवस्था यस्तो रहेको छ। आज बिहान परेको पानीको कारणले गर्दा चाहिँ धेरै ठाउँमा एकदमै गाह्रो छ बाटो। यो मोटरसाइकलको यात्रा गर्दाखेरि चाहिँ प्राय प्राय हाफ प्यान्ट लगाएर बाइक चलाए पनि हुन्छ। अब यो बर्खाको टाइममा चाहिँ यति खराब छ बाटो, अर्को गाडीले पनि उछिटाउँछ, आफ्नै बाइकको चक्का टायरले पनि हिलो उछिटाउँछ, त्यस्तो अवस्थामा रहेको छ। र दुर्गापुर बजार क्षेत्र चाहिँ हामी यति बेला क्रस गरिसकेका छौँ। र यो चाहिँ दुर्गापुर कटिसके पश्चात यो जामुन खाडीकै एरियाभित्र पर्छ, कन्काई नगरपालिकाको नजिक नजिकको एरिया हो। यहाँ चाहिँ एकदम राम्रोसँग कालोपत्रे भएको छ। एकपट्टि चाहिँ सञ्चालन भइसकेको छ भने अर्कोपट्टि पनि यो प्राइमर चाहिँ टपअप भइसकेको छ, त्यतापट्टि चाहिँ सञ्चालन भएको छैन यातायात। यतापट्टि चाहिँ एकदमै राम्रो आनन्दको बाटो छ। यो चाहिँ जामुन खाडी पुग्न पुग्न लाग्दाखेरिको एरिया हो, तपाईँलाई मैले जानकारी गराउन चाहेँ। र यहाँभन्दा परतिर पनि यसरी नै पिच भइसकेको छ। पछिल्लो समय चाहिँ धेरै ठाउँमा चाहिँ कालोपत्रे चाहिँ एकतर्फी भए पनि भइसकेको छ, कतिपय ठाउँमा चाहिँ दुईतर्फी पनि भएको छ भने विशेष गरी पुल र कलभर्टहरू भएको स्थानमा चाहिँ एकदमै खराब छ बाटो। र पुल कलभर्ट नभएको स्थानहरूमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ यति बेला कालोपत्रे भइसकेको अवस्था पनि छ। अब यो एउटा यो कलभर्ट क्रस गरिसकेपछि चाहिँ यो चाहिँ ठ्याक्कै जामुन खाडी चोक हो। यो चोकबाट अब तपाईँको लगभग लगभग यहाँभन्दा उता चाहिँ एकैचोटि पर हाम्रो कोटी होमको एरियामा पिच भइसकेको छ। त्योभन्दा यता चाहिँ यही हो। अब यो पहिलाको पिच पनि यथा छँदैछ र दुईतर्फ चाहिँ फिलअप गर्ने काम पनि भइरहेको छ। र अहिले चाहिँ हामी सुरुङ्गाको बजार क्षेत्रमा प्रवेश गर्दैछौँ। बजार क्षेत्रको अवस्था चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ पुरानो जुन पिच रहेको थियो, पहिला हामीले हिँड्दै गरेको, योभन्दा 2 साल अगाडि हिँड्दै गरेको जुन महेन्द्र राजमार्ग थियो त्यही नै छ अहिलेसम्म, यसलाई भत्काइएको छैन सुरुङ्गाको यो बजार क्षेत्रमा चाहिँ। तर दायाँ बायाँ भने पिच पछि गर्नको लागि चाहिँ फिलअपहरू चाहिँ भइसकेको छ, लेभलिङको कामहरू केही हदसम्म भएको छ। नत्र यो बजार क्षेत्रमा चाहिँ पुरानै पिच चाहिँ यथावत रहेको छ। सुरुङ्गा बजारको दृश्य यति बेला म तपाईँलाई देखाइरहेको छु। म चाहिँ बिर्तामोडबाट यति बेला झिलझिलेसम्मको यात्रामा हुँदाखेरि तपाईँहरूलाई पनि कहाँ कहाँ के के भइरहेको छ, किनभने मैले विभिन्न समयमा यसरी हिँड्दा पनि अरू अपडेटहरू पनि गरिराखेको हुन्छु। आज पनि तपाईँहरूलाई देखाइदिउँ पछिल्लो समयको भौतिक प्रगति के कस्तो भइरहेको छ भनेर। सुरुङ्गा बजार क्षेत्र हामीले क्रस गरिसकेका छौँ र तपाईँहरूलाई म अब यहाँ यो अघि मैले भनेको थिएँ कोटिहोम क्षेत्र जुन छ, एउटा यो जङ्गलको क्षेत्र, त्यो क्षेत्र चाहिँ धेरै पहिला नै पिच भएको क्या, धेरै भइसक्यो। कुनै कुनै स्थानहरू चाहिँ धेरै पहिला नै पिच भइसकेको छ, किनभने यहाँ चाहिँ यो जङ्गल क्षेत्र भएको कारणले गर्दाखेरि र अलिकति सहज भएर पनि होला काम गर्नको लागि धेरै अगाडि नै पिच भइसकेको हो। अब त्यही पिच भएको ठाउँ चाहिँ हामी आइपुग्न लागेको छौँ र यहाँबाट चाहिँ सुरु हुन्छ। यसरी दुवैतर्फ, यहाँ चाहिँ दुवैतर्फ मजाले पिच भएको छ भने आवत जावत पनि दुवैतर्फ नै खुला गरिएको छ। यो एरियामा चाहिँ एकदमै राम्रो, धेरै पहिला सुरुवातमै पिच भएको एरिया हो यो चाहिँ। यहाँबाट कोटियम पुग्ने बेलाको जुन टर्निङ छ त्यो टर्निङसम्म चाहिँ लगभग लगभग पिच भइसकेको छ। र यति बेला चाहिँ जुन ठाउँ पिच भइसकेको थियो त्यो ठाउँलाई हामीले पार गरिसकेका छौँ। यो चाहिँ कोटी होमको एरिया हो, यो चाहिँ कोटी होमको एरिया हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब कन्काई माईको पुल पनि रहेको छ। कन्काई माई पारिमा माइधारसम्म तपाईँलाई देखाउँदै देखाउँदै त्यहाँबाट झिलझिलेसम्मको चाहिँ सम्पूर्ण आज यो म भिडियो देखाउँछु। यति बेला हामी कन्काई माईको पुललाई पार गर्दैछौँ। कमेन्टमा तपाईँहरूले जय कन्काई माई भनेर लेख्नु भए पनि हुन्छ। एउटा पूर्वेलीहरूको धेरै ठुलो आस्था बोकेको यो एउटा ठाउँ हो, धार्मिक स्थल। हामीले हाम्रो बुवा हजुरबुवाहरूको पालादेखि नै कन्काई माई भगवतीलाई चाहिँ मान्दै आएका छौँ, पूजाआजा पनि गर्दै आएका छौँ। र यति बेला कन्काई माई तरेर हामी पारिपट्टि माइधार क्षेत्रमा चाहिँ प्रवेश गर्दैछौँ। माइधार त्यति उल्लेख्य रूपमा बढेको चाहिँ छैन र यो चाहिँ ठ्याक्कै माइधार क्रस गरिसके पछाडि चाहिँ यो अब माइधार र सङ्गम चोक बिचको एरिया हो। यो चाहिँ एकतर्फी कालो पत्रे भइसकेको छ, अर्कोतर्फ पनि कालो पत्रेको अन्तिम तयारी सुरु गरिएको छ। एकदमै राम्रो छ। मैले अघि पनि भने धेरै ठाउँमा चाहिँ कालो पत्रे भइसकेको छ। यो महेन्द्र राजमार्गको स्तर उन्नति हुँदै गर्दा चाहिँ धेरै ठाउँहरूमा कलभर्टहरू छोडेर कलभर्टहरू भएको एरिया चाहिँ एकदमै खराबै छ। झन् यो बर्खाको टाइममा त अझ बढी खराब छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र सबैभन्दा एकदमै खराब र कठिन लाग्ने एरिया चाहिँ मैले अनुभव गरेको यही एरिया हो। यो चाहिँ ठ्याक्कै यो सङ्गम चोकको एरिया हो क्या। यो नजिक नजिकै दुईवटा कलभर्टहरू पनि छ र यो कस्तो एकदमै अप्ठ्यारो छ क्या। यहाँनिर चाहिँ धेरै लामो समयदेखि एकदमै ठुलो शास्ति छ। के कारणले हो, सायद ठाउँ अप्ठ्यारो भएर हो कि या यहाँ कुनै त्यस्तो प्राविधिक कुराहरू अहिलेसम्म मिलाउन नसकेर हो कि, एकदमै गाह्रो छ क्या यहाँ चाहिँ बाटो। यहाँ चाहिँ कोही कोही टाइममा चाहिँ जाम पनि लाग्छ, साँझको टाइम र बिहानको टाइम, अलिक अफिस टाइमतिर चाहिँ जाम पनि लाग्छ क्या यहाँ चाहिँ बाटो अप्ठ्यारो भएको कारणले गर्दा। एकदमै खराब, हालत खराब छ आज चाहिँ बाटोको। बिहान पानी परेर फेरि अब यो पानी 2 घन्टामा घाम लाग्छ, हावा चल्छ, सुक्छ, अनि यो जुन हिलो छ त्यही हिलो नै गाडी कुदेपछि धुलोमा परिणत भएर फेरि धुलोले पनि हिँड्न सकिँदैन घाम लागेपछि, त्यस्तो अवस्थामा रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ बाटोको अवस्था चाहिँ यस्तो रहेको छ, एकदमै पानी परेर एकदमै खराब। यो चाहिँ हामी ठ्याक्कै यो माइधार कटिसके पछाडिको यो जङ्गलको एरिया हो। रोड उत्तरपट्टि जङ्गल छ, दक्षिणपट्टि चाहिँ बस्ती नै छ। यो एरियामा चाहिँ जहिले पनि बाटो खराबै हुन्छ। लगभग 2 वर्ष भइसक्यो यो हाइवे बन्नलाई सुरु भएको। धेरैतिर भौतिक प्रगति भइसकेको छ, तर यो एरियामा चाहिँ यस्तो रहेको छ। र खराब बाटो कटिसकेपछि फेरि हामीले पिच भेटेका छौँ। यस्तो पिच भेट्दा चाहिँ आनन्द लाग्छ कि धुलो धुवाँ हिलो सबैबाट फुत्त पिचमा निस्किँदाखेरि। यहाँ पनि दुवैतर्फ चाहिँ पिच भइसकेको छ, तर एकतर्फी मात्रै बाटो खुला गरिएको छ। यो चाहिँ हामी लगभग लगभग अब दुधे पुग्न आँटेपछिको यो एरिया हो, झरना पुल छेउछाउको एरिया। यहाँ पनि मजासँगले कालो पत्रे भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ हो झरना पुल। झरना पुल क्रस गरेर हामी लाग्दैछौँ पश्चिमतर्फ। अब चाहिँ झिलझिले बजारसम्मको मेरो यात्रा तपाईँहरूलाई मैले पछिल्लो समय महेन्द्र राजमार्गमा कहाँ कहाँ के के काम हुँदैछ, स्तर उन्नति हुँदै गर्दा सबै कुराहरू बिर्तामोडदेखि झिलझिलेसम्मको यो बाटोको सबै दृश्यहरू देखाएँ। सेयर गर्नुहोला, अरूलाई पनि देखाउनुहोला।